कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल तपाईहरुलाई वासिङटन डिसीबाट दुई हात जोडेर हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम आकाश पातालको यो नयाँ भागमा हामीले आज भर्खरै अमेरिकी सदनले एउटा अ बिग ब्युटिफुल बिल नामको एउटा विधेयक पास गरेको छ। यो विधेयक पास हुँदाखेरि राष्ट्रपति ट्रम्प कति बलिया भए, के भयो, यो विषयमा अलिकति तपाईलाई विश्लेषण गरेर बताउने प्रयास गर्नेछौँ, त्यो पनि सरल ढङ्गले। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले भन्ने गर्नुहुन्छ, जस्तो समाचार प्रस्तुत गर्दाखेरि तपाईँले जसरी सरल ढङ्गले राखिदिनुहुन्छ हामीलाई बुझ्न सजिलो हुन्छ, कृपया यस्तै सरल ढङ्गले राखिदिनु होला भनेर तपाईँहरूले जुन अनुरोध गर्नुहुन्छ, तपाईँहरूको अनुरोध म सधैँ स्वीकार गर्ने गर्छु। फेरि पनि म आजको यो अमेरिकाको यो विशेष घटना, अमेरिकी संसदको इतिहासमा अहिलेसम्म पास भएका विधेयकहरूमध्येको सबैभन्दा ठुलो र महत्त्वाकांक्षी विधेयक अ बिग ब्युटिफुल विधेयक, त्यो बिग बिल अघि त्यो चाहिँ आज नाटकीय ढङ्गले पास भएको छ। हुन त योभन्दा अगाडि अमेरिकाको तल्लो सदन हाउस अथवा कङ्ग्रेस यहाँबाट चाहिँ 215 भर्सेस 214 अथवा एक मतले मात्रै पारित भएको थियो। पारित भएर माथिल्लो सदन सिनेटमा गयो। सिनेटमा पनि यति धेरै बहस भयो यो विषयमा, यति धेरै चाहिँ राजनैतिक बार्गेनिङ भयो, खिचातानी भयो, तर त्यहाँ पनि 50-50 मत पर्यो र उपराष्ट्रपतिको निर्णायक मतको कारणले त्यो विधेयक उपल्लो सदन सिनेटबाट पास भयो। उपल्लो सदन सिनेटले पास गर्दाखेरि केही संशोधनहरू गरेको कारणले फेरि फर्केर यहाँको तल्लो सदन हाउसमा अर्थात् कङ्ग्रेसमा गयो र कङ्ग्रेसले आज 218 भर्सेस 214 अर्थात् 4 मत बढी रिपब्लिकन पार्टी, ट्रम्पको पार्टी रिपब्लिकन पार्टीका 218 जना सांसदहरूले बिलको पक्षमा र ट्रम्पकै रिपब्लिकन पार्टीका 2 जनाले विपक्षमा र डेमोक्रेटिक पार्टीका 212 जना गरेर 214 जनाले चाहिँ विपक्षमा मत पर्यो र 4 मतको अन्तरले त्यो विधेयक पास भयो। अमेरिकामा अब राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलाभन्दा झनै बलिया भएका छन्, पहिलाभन्दा झनै शक्तिशाली बनेका छन्। उनको हातमा यति पावर आएको छ कि यो प्रस्तुत विधेयक यति धेरै अन्तर्राष्ट्रिय चासोका साथ हेरिएको विधेयक थियो र महत्त्वपूर्ण विधेयक थियो कि यसले अमेरिकामा रिपब्लिकन पार्टी र राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावका बेलामा जे जस्ता जनतासँग बाचा गरेका थिए, जे जस्ता राजनीतिक नाराहरू दिएका थिए, यो गर्छौँ त्यो गर्छौँ भनेर जुन पपुलारिटीका लागि अथवा भनौँ गर्नका लागि अथवा जे थियो उनले जे जे बोलेका थिए ती सबै कुरा यो विधेयकमा हालिएको थियो। त्यसकारण ट्रम्पले यो विधेयकको नाम पनि अ बिग ब्युटिफुल बिल अर्थात् एउटा ठुलो होइन राम्रो विधेयक भनेर राखेका थिए। यो पास हुन्छ भन्ने कुरामा डेमोक्रेटलाई नै सुरुमा विश्वास थिएन, किनभने उनीहरूले रिपब्लिकन भित्रै पनि खेलिरहेका थिए र रिपब्लिकन भित्रै पनि सिनेटमा पनि र तल्लो सदन कङ्ग्रेसमा पनि हाउसमा पनि निकै विभाजन देखिएको थियो, सुरुमा निकै विवाद भएको थियो, तर नाटकीय ढङ्गले आज पास भएको छ। र यो पास भए सँगसँगै अब यो जुन पास भएको विधेयक छ, यो विधेयकको जे जे कुराहरू गर्ने भनिएको छ त्यो कुरा गर्दाखेरि चाहिँ अहिलेको तत्कालको आँकडा अनुसार करिब 4.5 ट्रिलियन डलर बराबरको अर्थात् त्यति ठुलो बजेटको यो विधेयक हो, जहाँ चाहिँ ट्रम्पका हरेक नाराहरू त्यहाँ समावेश छन्। जस्तो ट्याक्स कट गर्ने कुरा, यहाँका जो ट्याक्स पेयर अमेरिकी जनताहरूलाई ट्याक्समा अलिकति रिलिफ दिने कुरा छ, त्यसै गरेर यहाँ चाहिँ बोर्डरलाई सेक्योर गर्ने कुरा छ, आइसले जसरी जो अवैधानिक रूपमा बसिरहेका, अवैधानिक रूपमा काम गरिरहेका जो अवैध आप्रवासीहरू छन् तिनीहरूलाई निकाल्ने काम, त्यसमा चाहिँ त्यो आइससँग चाहिँ सम्बन्धित कामहरूका लागि लगायतका हरेक क्षेत्रलाई त्यहाँ चाहिँ त्यो विधेयकमा पैसा छुट्याइएको छ र साह्रै ठुलो विधेयक हो यो। यदि यो विधेयक फेल भएको भए नैतिकताको हिसाबले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई निकै गाह्रो हुने थियो सरकार चलाउनलाई, अमेरिका चलाउनुको लागि। तर कस्तो भइदियो भने उपल्लो सदन सिनेटमा 50-50 राष्ट्रपतिले एउटा दिन पाउने निर्णायक मतको कारणले मात्रै पास भयो। तल्लो सदन कङ्ग्रेसमा 218 भर्सेस 214, जम्मा 4 मतको फरकले यो विधेयक पास भयो। यो पास भएपछि अहिले राष्ट्रपति ट्रम्प असाध्यै खुसी छन् र उनका समर्थकहरू, उनका कार्यकर्ताहरू, रिपब्लिकन पार्टी, सिङ्गो पार्टी आजैदेखि यो विजय उत्सवमा लागेको छ। एकदमै उनीहरू असाध्यै उत्साहित भएका छन्, किनभने रिपब्लिकन पार्टी र राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलेदेखि जे जे कुराहरू भन्दै आएका थिए ती कुराहरू त्यहाँ छन् र अब चाहिँ हामीले त्यो कार्यान्वयन गर्न पाउने भयौँ। रिपब्लिकन पार्टीको एजेन्डाहरू जो चुनावी नाराहरू थिए ती सबै चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न पाउने भयौँ भनेर उनीहरू असाध्यै उत्साहित रहेको यो अवस्था छ। अहिले हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि अमेरिकामा जुलाईको 3 तारिक बेलुका अहिले 9 बजेको छ र अबको एक दिन पछाडि अर्थात् भोलि जुलाई 4, नेपालमा त अब एकछिन पछाडि जुलाई 4 हुन्छ, जुलाई 4कै बेलुका 5 बजे राष्ट्रपतिले त्यो संसदका दुवै सदनबाट पास भएर आएको त्यसलाई चाहिँ प्रमाणीकरण गर्नेछन्, हस्ताक्षर गर्नेछन्। हस्ताक्षर गरेपछि भोलि साँझ 5 बजे जुलाई, नेपालको आजै भन्नु पर्यो, नेपालको जुलाई 4 तारिकको बेलुका 5 बजे यो चाहिँ ट्रम्पको हस्ताक्षरसँगै यो कानुन बन्नेछ र यसका विरुद्ध न अदालतमा मुद्दा लाग्नेछ न कसैले यसलाई च्यालेन्ज गर्न सक्नेछ। अर्थात् ट्रम्प प्रशासन अब एकदमै एग्रेसिभली अगाडि जान सक्ने भएको छ कानुनी रूपले। यो चाहिँ ठुलो विजय हो। राष्ट्रपति ट्रम्पले चुनाव जित्दाखेरि चुनाव जितेको एउटा ठुलो विजय त छँदै थियो, चुनाव जितिसकेपछिको यो सबैभन्दा ठुलो अर्को विजय हो। अब मलाई लाग्दैन अबको बाँकी रहेको 3.5 वर्षको कार्यकालमा राष्ट्रपति ट्रम्पले यसै गरेर यस्तो सफलता पाउन सक्छन्, मलाई चाहिँ शङ्का लाग्छ। किनभने यहाँ चाहिँ तल्लो सदनमा पनि धेरै फरक छैन अनि माथिल्लो सदनमा त झन् त्यहाँ पनि धेरै फरक छैन, थोरै मतले मात्रै रिपब्लिकन पार्टी बहुमतमा छ। दुवै सदनमा भएको थोरै बहुमतका बावजुद पनि यति ठुलो विधेयक पास गर्न सफल भएर राष्ट्रपति ट्रम्पले निकै ठुलो बाजी मारेका छन् र उनी अब झनै कठोर बन्ने, झनै स्ट्रङ हुने, झनै उनका आफ्ना एजेन्डाहरू लाद्ने त्यो चाहिँ अवस्थामा पुगेका छन्। अब ट्रम्पलाई कसैले ब्रेक लाउन सक्ने अवस्था रहँदैन, कसैले चाहिँ अदालतमा च्यालेन्ज गर्न पनि मिल्दैन, किनभने यो कानुन बन्यो, संसदले पास गरेर कानुन बनेर यो लागू भएपछि यो चाहिँ अब यसमा चाहिँ च्यालेन्ज गर्ने भन्ने कुरै आउँदैन। यसले विपक्षी पार्टी डेमोक्रेटिक पार्टीलाई निकै ठुलो झड्का लागेको छ अमेरिकामा। विपक्षी डेमोक्रेटिक पार्टीले तल्लो सदनमा पनि र माथिल्लो सदनमा पनि यो विधेयकलाई फेल गराउनका लागि यति प्रयास गरे उनीहरूले, यति खेले, यति चाहिँ शक्ति लगाए। तपाईँलाई एउटा सानो एउटा रोचक उदाहरण दिन्छु, राजनीति कतिसम्म निर्मम र कतिसम्म चाहिँ यो यस्तो यस्तो पनि राजनीति हुँदो रहेछ। आज संसदमा जसरी पनि पास गर्ने यो विधेयक भनेर रिपब्लिकनले भनिरहेको अवस्थामा यसलाई जसरी पनि रोक्नका लागि यहाँको प्रतिपक्षी दल डेमोक्रेटिक पार्टीका तल्लो सदनका नेता, प्रतिपक्षी दलका नेता हाकिम जेफ्री उनको नाम, उनले 8 घन्टा करिब 8 घन्टा 40 मिनट करिब भाषण गरे त्यसलाई आजको दिन रोक्नका लागि। तर त्यो 8 घन्टा करिब 8 घन्टा 40 मिनट करिबको त्यो भाषण होइन, त्यो भाषण गरेर पनि उनले अवरोध गर्न निकै प्रयास गरे, तर उनी सफल भएनन्। तर एउटा कुरा के भयो भने जेफ्रीले 8 घन्टा करिब 40 मिनट बोलेर रेकर्ड चाहिँ कायम गरे।
संसदमा, अमेरिकी संसदमा सबैभन्दा बढी चाहिँ भाषण गर्ने नेताको रूपमा उनले चाहिँ आज त्यो रेकर्ड बनाए। हुन त योभन्दा अगाडि पनि एकपटक विपक्षी दल हुँदाखेरि रिपब्लिकन पार्टीका तर्फबाट त्यतिखेर केभिन म्याकार्थीले 8 घन्टा 32 मिनट जस्तो लाग्छ मलाई त्यति बोलेको रेकर्ड रहेछ। आज त्यो पनि रेकर्ड बिट भयो। नेपालमा केपी शर्मा ओलीले संसदमा 3-3.5 घन्टासम्म लगातार बोलेको सुन्दाखेरि हामीले ओ my God भन्थ्यौँ नि। यहाँ त ट्रम्प को यो देशमा अमेरिकामा पनि यस्तो पनि हुँदो रहेछ। 8 घन्टा करिब 40 मिनट भाषण गरेर त्यसलाई अवरोध गर्नका लागि प्रयास गरे, तर डेमोक्रेटहरू सफल हुन सकेनन्। अब ट्रम्प झनै बलिया भएका छन् र अब हर क्षेत्रमा ट्रम्पको नारा, ट्रम्पका एजेन्डाहरू कानुनी रूपमा जान चाहिँ बाटो खुलेको छ। यो चाहिँ ट्रम्पका लागि साह्रै ठुलो विजय हो। तर यो विजय सँगसँगै यदि विजयको उन्मादले उनी झनै मातिँदै गयो भने त्यो पनि गाह्रो पर्ला उनलाई, किनभने सशक्त प्रतिपक्षी छ यहाँ, होइन? यहाँ चाहिँ धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ, जे मन लाग्यो त्यो गर्न पाइँदैन। तर ट्रम्पको स्वभाव फेरि एकदम चाहिँ एक्लै गर्ने, आफूले जे बोल्यो त्यो हुनुपर्ने जुन उनको हठी स्वभाव छ, कसैलाई त्यो मनपर्छ, कसैलाई मन पर्दैन, कसैले त्यसलाई राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, होइन? ट्रम्प जस्तो राष्ट्रवादी नेता, ट्रम्प जस्तो चाहिँ स्ट्रङ नेता, ट्रम्प जस्तो चाहिँ एउटा सक्षम नेता अमेरिकामा को छ भन्नेहरू पनि छन्। ट्रम्प जस्तो बौला, ट्रम्प जस्तो खतरनाक, ट्रम्प जस्तो चाहिँ अप्रजातान्त्रिक, ट्रम्प जस्तो तानाशाह नेता अर्को को छ अमेरिकामा भन्नेहरू पनि छन्। राजनीतिमा सधैँ सबैको सर्वमान्य कोही पनि हुँदो रहेनछ। विश्व इतिहासले त्यही देखायो र अमेरिकामा पनि त्यही भइरहेको छ। आजको यो संसदबाट पास भएको अ बिग ब्युटिफुल बिल, यो बिल ट्रम्पसँग एकदमै ट्रम्पको प्रतिष्ठासँग जोडिएको थियो। यो पास हुनेमा पनि निकै शङ्का थियो, निकै गाह्रो भइरहेको थियो। रिपब्लिकन पार्टीकै दुईजना सांसदले त आज पनि विपक्षमा मतदान गरेर च्यालेन्ज गरे, होइन? तैपनि पास भयो र कानुन बन्यो। अब भोलि उनले चाहिँ साइन गरेपछि यो कानुन बन्छ र लागू हुन्छ र अब चाहिँ रिपब्लिकन पार्टी, राष्ट्रपति डोनाल्ड ट्रम्प एकदमै अगाडि जानका लागि बाटो प्रशस्त भएको छ। आजको आकाश पातालमा मैले यही कुरा अपडेट गराउनका लागि तपाईँहरूसँग आएको थिएँ। आशा गर्छु तपाईँहरूले सरल ढङ्गले जुन मैले राखेको छु, मैले स्क्रिप्ट हेरेर पढ्दिनँ, मैले आफूले तपाईँलाई स्वाभाविक रूपमा एउटा नेचुरल एउटा चाहिँ प्रेजेन्टेसन गर्छु र मैले स्क्रिप्ट हेरेर न्युज पढ्दिनँ। त्यो कारण अलिकति तपाईँहरूलाई कसैलाई सरल लाग्छ होला, कसैलाई के लाग्छ होला। तपाईँहरूका प्रतिक्रिया र सुझाव मेरा लागि मार्गदर्शन हुने नै छन्। हामीले एभेन्युज खबर टेलिभिजन एचडीमा यी र यस्ता धेरै घटनाक्रमहरू, समाचारहरू तपाईँहरूलाई समाचारमा लाइभ गरिरहेका छौँ, रिपोर्टहरू प्रसारण भइरहेका छन्। कृपया तपाईँहरूले नियमित रूपमा एभेन्युज खबर टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। टेलिभिजन लाइभ हेर्न नभ्याउने दर्शकहरूका लागि एभेन्युज खबर टेलिभिजनको युट्युब च्यानलमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। सँगसँगै अमेरिकाबाट प्रकाशित हुने हाम्रो nepalmother.com पनि तपाईँहरूले हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई अपडेट गरिरहेका हुन्छौँ दिनदिनै जसो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर मलाई तपाईँसँग जोड्नका लागि मद्दत गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।